Welcome to another vlog. आज चाहिँ हामी मुडेमा छौँ। आज स्याटरडे, त्यही भएर आज चाहिँ हामी सैलुङ जान आँटेको। So this is the first day. 2 दिनको टुर हुनेवाला छ हाम्रो। अनि अब चाहिँ हामी मुडेमा छौँ, खानासाना खान्छौँ अनि त्यसपछि हामी सैलुङ जान्छौँ। हामीले चाहिँ यहाँ मुडे बजारमा माम खायौँ। अब we are going to Sailung. अनि यहाँनिर चाहिँ यो पछाडिको यो सब छुर्पीहरू देख्नुहुन्छ हजुरले, यहाँ छुर्पी नै छुर्पी पनि पाइन्छ। हामी मुडेदेखि सैलुङ गएको बाटो कस्तो छ नि?
पहिलाको जस्तो समय।
मुडेदेखि सैलुङको बाटो।
ओहो, यहाँ उताको सजिलो बाटो पिच गरे भएर यता पनि बाटो छ भनेर भन्दै थिएँ, यताको बाटो आएको लास्टै डेन्जरस, गाडी चाहिँ होचो भएर ठोक्या ठोक्कै छ। हेरौँ।
एडभेन्चरस चाहिँ यो मुडेदेखि सैलुङको बाटो यस्तो डेन्जर छ, ढुङ्गै ढुङ्गा, उफ्री पाफ्री, यस्तो डेन्जर वान वेमा हामी चाहिँ अब बल्ल बल्ल पुग्न आँटेको छ। अब हामी गाडी रोकेर अनि त्यसपछि हिँडेर हाइक गर्छौँ। अब यस्तो डेन्जर बाटोबाट हाइक हामी चाहिँ अब सैलुङ पुगिसक्यौँ। अनि हामी सैलुङ पुगेर चाहिँ यो सैलुङको यो डाँडा चढ्दैछौँ। अब यो डाँडा चाहिँ हामीलाई मिनिमम नि 2 घन्टा लाग्न सक्छ अरे। Hello, how you feeling? मामु भए यहाँ। हेलो।
हेलो हेलो हेलो, थाकेर हत्तु भइरहन्छ यो।
2 घन्टा हिँड्न सक्नुहुन्छ अब यो डाँडा।
Let's try.
यो डाँडा।
काटेन।
हामी अब यो अलिकति उकालो चढेर सिँढी चढ्दैछौँ। यो चाहिँ ग्रेट वाल अफ चाइनाको डिजाइन अनुसार बनाएको रे मिनी।
चाइनाको नकल पारेको।
चाइनाको कपी। हामी आधी सिँढी पनि पुगे छैनौँ अहिले हाम्रो हालत। अनि अब चाहिँ हामीले यो डाँडा काँडा हिँड्छौँ। अनि अब हिँड्न नसक्नेहरूलाई चाहिँ यहाँनिर घोडाको फेसिलिटी पनि छ। यो नचढ्न सक्नेहरूलाई चाहिँ घोडा पनि छ। अनि I highly recommend this place. बाहिर बसेर हेर्दै हुनुहुन्छ र नेपाल आउँदै हुनुहुन्छ भने चाहिँ एकचोटि यो ठाउँ भिजिट गर्नु होला। अझै बन्न बाँकी छ, हजुरहरू आउन्जेलसम्म बनिसक्छ। हामी चाहिँ यो मेरो स्वरमा नगर्नु, मलाई हाँच्यु आएको आइ भएर। हामी चाहिँ अहिले यो आधी बाटो आइपुग्यौँ, पुरै जङ्गलको बिचमा होइन। यस्तो बवाल छ, यस्तो बवाल छ। किन मैले हाइकको पनि हाई रिकमेन्ड गर्छु। अनि जसलाई चाहिँ पिस अनि नेचुरल इन्भाइरोमेन्टमा अलिक हिँड्न मनपर्ने, हाइकिङ मनपर्ने मान्छे छ भने चाहिँ पर्फेक्ट ठाउँ हो यो। पिस पनि छ अब, तर अहिले मान्छेहरू हिँडी नै रहेको हुन्छ नि, तर यस्तो बवाल छ, वेदर त्यस्तै दामी छ। अहिले चाहिँ अलरेडी सेट बाहिरबाट आउने मान्छेहरूलाई त यो ठाउँ घुम्नै घुम्नै पर्छ, हाइली रिकमेन्डेड ठाउँ हो। हामी चाहिँ सैलुङको डाँडा पुगिसकेका छौँ। अनि यो सबै डाँडा हो। अहिले फोटोसोटो खिच्दै भिडियो बनाउँदै यो सबै सैलुङको डाँडा हो। हामी चाहिँ यता माथि पुरा सैलुङ घुमेर अब चाहिँ हामी झर्दैछौँ। अब अहिले फुल नि लाएँ। अब चाहिँ हामी यहाँबाट कालिन्चोक जान्छौँ होला। अब तल झरेर चाय साय खाएर अनि we will be going. हामी चाहिँ फाइनली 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 गुरी पुग्यो। अनि त्यसपछि अब यहाँबाट चाहिँ भोलि वाक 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 भएर चाहिँ मन्दिर जान्छौँ। Hello, good morning, welcome to day 2 vlog. आज चाहिँ हामी कालिन्चोक मन्दिर जाँदैछौँ वाकिङमा।
यहाँनिर एउटा फोटो खिचौँ न, ल।
हामी चाहिँ कति बज्यो भने 7 बज्यो होला। अनि हामी चाहिँ अब हिँड्दै कालिन्चोक भगवती। हेलो, अहिले चाहिँ पुरै हिँड्दैछौँ। म देखाउँ, यस्तो दामी भ्यू चाहिँ दामी छ। अब हिँड्न चाहिँ कति हिँड्नुपर्छ। अब यो केबल कार पुग्ने ठाउँतिर पुग्न पुग्न आँट्यौँ। अब चाहिँ यो पुरै यस्तो सिँढी चढेर चाहिँ केबल कार चढेर जाने, केबल कार चढ्ने ठाउँमा पुग्दो रहेछ। अब म हजुरहरूलाई केबल कार चढेपछिको सिनारियो देखाउँछु। हामीले चाहिँ टिकट सिकट लिएर अब हामी चाहिँ केबल कार चढ्नेवाला पार्टमा आइसक्यौँ। चाहिँ हामी केबल कारको वेटिङ, एउटा चाहिँ आइसक्यो। अनि अब चाहिँ हामी चढ्छौँ। हामी त केबल कारमा चढ्यौँ। हेलो।
यो दुईवटा रहेछ, यता उता यता अर्को रहेछ।
हेलो, अभिनव उता साइडमा छ।
त्यहीँ छ।
यो
अँ, त्यो अर्कोतिर रहेछ नि त, पल्लो।
हामी चाहिँ केबल कारबाट झऱ्यौँ। अब चाहिँ हामी यो कालिन्चोक भगवती माताको मन्दिर जाँदैछौँ। अनि यो तलको भ्यू सबै सबै लाग्छ।
6 बजीदेखि नै मान्छे यहाँ आउँछ।
सबै त्यसको भ्यू। हामी त केबल कारबाट हिँडेर पनि अब यो पुरो एउटा पहाड यत्रो एक राउन्ड हान्नुपर्ने छ। हामी त्यही हान्नु हिँड्यो, हामी त्यही जानुलाई हिँडेको छौँ। यो सिँढीको हाफमा पुग्यौँ। अनि जाडो महिनामा चाहिँ यो जुन पानी चुहिरहेको यहाँनिर चाहिँ यत्रो लामो चुच्चो चुच्चो भएर हिउँ जम्छ अरे। जाडो महिनामा चाहिँ हिउँ जम्ने बेलामा चुच्चो चुच्चो भएर आइस जम्छ। अझ यति माथि जानु छ। हामी यति आइपुग्यौँ। हजुरहरूले देख्दै हुनुहुन्छ, आवाज पनि सुनिरहनु भयो होला होइन। अब चाहिँ हामी पुग्न आँट्यौँ चाहिँ महाकालिन्चोक भगवती। फर्स्ट टाइम आएको, कति पछि आउनु मन थियो थियो थियो, तर फाइनल्ली आइपुगेँ म। हामी चाहिँ माथि माताकोमा दर्शन गरेर प्रसाद सर्साद लगाएर टिक्का लगाएर चाहिँ अब हामी फेरि फिर्ता फर्किँदैछौँ। माथि चाहिँ भिडियो फोटोहरू केही पनि अलाउड थिएन, त्यही भएर मैले केही नै लिन पाइनँ। अब चाहिँ हामी फेरि केबल कारमा चढेर अनि फेरि होटेल जान्छौँ। अनि त्यहाँ गएर चाहिँ ब्रेकफास्ट सेकफास्ट गरेर अनि ब्याक टु काठमाडौँ। हामी चाहिँ अब ब्याक टु काठमाडौँ। यो भ्लगको पनि जे होस् अब हामी लास्ट लास्ट नै पुग्न आँट्यौँ होला। हामी अब काठमाडौँ फर्किँदैछौँ कालिन्चोक दर्शन गरेर खानासाना खाएर। सब कुराको चाहिँ मैले देख्न पाइनँ, I'm really sorry. कुनै कुनै ठाउँमा चाहिँ not allowed पनि थियो, त्यही भएर आउँदाखेरि बनाउँछु। जे होस् घरसम्म चाहिँ, जे होस् घरसम्म के बनाउँछु। हामी चाहिँ काठमाडौँ जाँदै थियौँ, यस्तो गर्मी भएर यहाँ पानी नगरकोटमा पानी भर्नलाई, पानी हाल्नलाई रुक्या। फाइनली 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 हामी काठमाडौँ आइपुग्यौँ। हामी घर आयौँ। म घरमा लुगा आउनु बित्तिकै यस्तो गर्मी थियो। मैले लुगा खोलेर सुगा खोलेर फ्रेस भएँ। यो सबै मेस, यो सब मिलाउँछु म। मेरो सब काम साम सकाएर फ्रेस भएर चाहिँ खाना पाक्दैछ। खानाको वेटिङमा बेडमा पल्टिएँ थाकेर। अनि हजुरहरूले मेरो 2 डेजको भ्लग हेरिदिनु भयो, यहाँसम्म हेरिदिनु भयो, thank you, thank you so much for watching. Hope you enjoy the video.